मुण्डाकोठी चियाबारीको प्रधान गाउँमा आफ्नै ज्वाईंले ससुराली घर जलाइदिएको स्थानीयहरूले बताएका छन् भने 4-5 दिन अगाडि रिता छेत्री सासूलाई धम्की दिएको कारण घरमा नबसेर भाइकोमा सुत्न गएको बेला राति आगो लगाइदिएको रुँदै आफ्नो मनको पीडा उनी पोख्छिन्।
मैले केही निकाल्नु पनि पाइनँ, जस्तो मैले लगाएको लुगा थियो त्यही लुगा मात्रै छ मेरोमा, चाहिँ केही छैन अरू चाहिँ। अब म कहाँ बस्नु, के खानु, मैले केही छैन मेरो। अब मैले कसलाई के भन्नु, मलाई मेरो बुढाले चाहिँ कस्तो।
जानकारी अनुसार मन्जु छेत्री अनि सन्जोग तामाङबीच सम्बन्ध राम्रो नभएको बताएका छन् भने उनीहरू 5-6 महिनादेखि अलग्गै रहेको पनि जानकारी दिएका छन्। लगभग 11 बजे राति घटना भए पश्चात स्थानीयवासीले देखेपछि सोनादा आउटपोस्ट थानालाई खबर दिए पश्चात पुलिसले आरोपी सन्जोग तामाङलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ।
हजुर, म चाहिँ अब यहाँ प्रेसमा चाहिँ म यही भन्न चाहन्छु कि मेरो भाउजू हो, उहाँ चाहिँ जुन चाहिँ घर बिग्रेको छ उहाँ चाहिँ मेरो भाउजू हो। र भाउजू चाहिँ ज्वाइँकै धम्कीले गर्दा घर छोडेर माइतीको घरमा गएर सुत्दै थिएछ। हामीलाई त केही थाहा थिएन। हिजो राति 4 बजी राति चाहिँ भाउजूले फोन गर्दाखेरि हामीले चाल पाएको। भाउजूलाई चाहिँ जहिले न तहिले यतिकै अत्याचार हुन्थेछ, भाउजूले भन्थेन हामीलाई। र ऊ छोरीलाई पनि त्यतिको अत्याचार, भाउजूलाई पनि त्यतिको अत्याचार। र आज आएर चाहिँ हेर्नुहोस्, घरै छैन भाउजूको, एकदमै अब केही छैन, लुगाफाटा पनि केही छैन। अब कहाँ बस्छ, के गर्छ भाउजूले? अब म त देवार हो एउटा, हामी टाढोमा छौँ, केही थाहा हुँदैन। र म चाहिँ अब जति सक्दो उहाँलाई चाहिँ कडामा कडा सजाय दिइजाओस् भन्न चाहन्छु। र हामी त अब भाउजूलाई टाढाबाट सपोर्ट गर्नु पनि सक्दैनौँ। र म चाहिँ यति भन्न चाहन्छु, उहाँले चाहिँ कडामा कडा सजाय पाउनुपर्छ भन्दै यति भन्न चाहन्छु।
हिजोको बारे चाहिँ अब 4-5 दिन अगाडि चाहिँ मलाई धम्की गरेर र आमा छोरीलाई चाहिँ के अब हेर्छस् तँ त, आमा छोरीलाई चाहिँ म के गर्छु, अब म गर्नुपर्छ, अब चाहिँ म खेल खेल्छु, अहिलेसम्म त मैले छोडिदिएकै हो भनेर आयो। त्यहाँबाट चाहिँ मलाई डर लागेर चाहिँ म घरमा बसिनँ। त्यति बेला त म घरमै सुतिरहेकै थिएँ, बसिरहेकै थिएँ। त्यो धम्की गरेपछि चाहिँ म राति बस्नु डरले चाहिँ राति चाहिँ म भाइकोमा सुत्नु गएको। भाइकोमा सुत्नु गएर चाहिँ त्यहीँ सुतिरहेको थिएँ। त्यति बेला चाहिँ 10 बजी 11:15मा चाहिँ आएर चाहिँ उयो डढाइदिएछ घर। त्यति बेला 11 बजी चाहिँ हामीले चाल पाएर चाहिँ जाँदाखेरि चाहिँ 11 बजी चाहिँ त्यति बेला पुरै होरो बलिरहेको थियो। त्यहाँबाट चाहिँ हामी चाहिँ त्यहाँ जानै सकेनौँ, डरै लाग्दो आगो लागिरहेको थियो। चाहिँ हामीले के गर्नु पनि सकेनौँ, त्यहाँ आगो चाहिँ पुरै बलिरहेको थियो।
यस्तो खालको चाहिँ तपाईँलाई पहिला पनि गरेको थियो उसले कि?
पहिला पहिला मलाई त्यो 4 दिन अगाडि चाहिँ पुरै धम्काएकै हो मलाई। त्योभन्दा 1 महिना अगाडि पनि मलाई धम्काएकै हो। यो मन्जुलाई म एकपट्टि मुन्टो एकपट्टि जिउ पार्छु, त्यति पार्नु सकिनँ भनेदेखि मेरो नाम सन्जोग तामाङ होइन पनि भनेकै हो। त्यसो भन्दै गाडीमा गएकै हो। त्यति बेला मैले केही भनिनँ, पछि पनि आएर त्यसै भनेर भन्यो उसले। त्यहाँबाट चाहिँ म डरले चाहिँ घरमा नबसेकै हो, भाइकोमा सुत्नु गएँ। भाइकोमा सुत्नु जाँदा चाहिँ हिजो आएर अचानक त्यसरी घर डढेलो लगाइदियो। मैले केही निकाल्नु पनि पाइनँ, जस्तो मैले लगाएको लुगा थियो त्यही लुगा मात्रै छ मेरोमा, चाहिँ केही छैन अरू चाहिँ। अब म कहाँ बस्नु, के खानु, मैले केही छैन मेरो। अब मैले कसलाई के भन्नु, मलाई मेरो बुढाले चाहिँ कस्तो गरेर दुःख गरेर बनाइदिएको घर थियो, अब त्यो घर पनि छैन, मैले कसरी बनाउनु? मेरो कोही छैन, म एकजना थिएँ घरमा। मलाई मार्नुकै लागि उसले वरिपरि त्यसरी घर आगो लगाएर मलाई मार्नै खोजेको थियो। उसलाई चाहिँ अब चाहिँ म के गर्नु, त्यसरी छोडेर चाहिँ हुँदैन, उसलाई चाहिँ राख्नै पर्छ, बरु जन्म कैदै होस् उसलाई। म चाहिँ त्यही भन्छु, अरू चाहिँ उसलाई छोडिदिनु न, हामीलाई मार्छ उसले आएर, हामीलाई त्यसै उसले त्यसै छोड्दैन। अब छोडिदियो भने चाहिँ मलाई चाहिँ आएर मार्छै मार्छ खोजेर, यसले गर्दा चाहिँ उसलाई चाहिँ नछोडेकै ठिक छ, म चाहिँ यही भन्न चाहन्छु।
ए, एउटा उयो थियो नि त हौ अस्तिको।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।